एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र पूर्वाधार आधुनिक र समृद्धि रङ्गेलीको आधार भन्ने मूल नाराका साथ रङ्गेली नगरपालिकाले छात्राहरूलाई साइकल वितरण गरेको छ। नगरले संस्थागत तथा सामुदायिक विद्यालयबाट 2077 सालमा कक्षा 10 उत्तीर्ण गर्ने छात्राहरूलाई साइकल वितरण गरेको हो। नगरभित्र रहेका सामुदायिक तर्फका 12वटा माध्यमिक विद्यालयबाट 296 छात्रा र संस्थागत तर्फका 8वटा विद्यालयका 105 जना छात्राहरूलाई साइकल वितरण गरेको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये 77 सालको एसईमा 401 जना छात्राहरूलाई साइकल वितरण गरिएको हो। नगरले गत वर्षको वार्षिक बजेटबाट सो साइकल खरिद गर्ने निर्णय गरेपछि साइकल खरिद गरेर वितरण गरेको हो। वितरण कार्यक्रममा नगर प्रमुख दिलीप बगडिया, उपप्रमुख केशव कुमारी खराल, कार्यकारी अधिकृत नवराज कार्की, वडा अध्यक्ष रामचन्द्र मण्डल, रूपेश मण्डल, कृष्ण भट्टराई, शिक्षा अधिकृत रविन्द्र पण्डित, सुनिल शाह, कार्यपालिका सदस्य शङ्कर शाह, संस्थागत विद्यालयका शिक्षक विकर्ण कार्की, भक्तराज सुब्बा, बुद्धिजीवी सुरेश मिश्र, अभिभावक विद्यार्थी लगायतको उपस्थिति समेत रहेको थियो।
नेकपा एकीकृत समाजवादीको प्रथम अधिवेशनबाट जागेश्वर यादवलाई अध्यक्षमा चयन गरेको छ। सिराहा सदरमुकाममा नेकपा एकीकृत समाजवादीको प्रथम नगर अधिवेशनबाट यादवको अध्यक्षतामा 115 सदस्यीय नगर समिति चयन गरेको हो। यस्तै उपाध्यक्षमा जयनारायण यादव, मोहम्मद सलिम राई, उमेश यादव, राजदेव यादव, महेन्द्र पासवान, सचिवमा मनोज कुमार मण्डल, उपसचिवमा दुखी यादव, राम अवधि मण्डल, विनोद यादव, जयकिशोर यादव सर्वसम्मत चयन भएका छन्। यस्तै सदस्यहरूमा नागेन्द्र शाह, जयनारायण कामती, श्यामबाबु यादव, अरुण कुमार यादव लगायत 115 सदस्यीय नगर समिति सर्वसम्मत चयन भएको नेकपा एकीकृत समाजवादीका प्रदेश कमिटी सदस्य रामनन्द मण्डलले जानकारी दिएका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादी सिराहाले सिराहा जिल्लाको 130 वडामा वडा समिति सर्वसम्मत रूपमा चयन गरेको छ। पालिकाहरूमा अधिवेशन सम्पन्न गरी नेतृत्व चयनलाई नेकपा एकीकृत समाजवादीले तीव्रता दिएको छ। 164 वडा रहेको सिराहा जिल्लामा अब 34 वडामा सर्वसम्मत रूपमा समिति चयन गरिने नेकपा एकीकृत समाजवादीले जनाएको छ। जागेश्वर यादवको अध्यक्षतामा आयोजना गरिएको प्रथम नगर अधिवेशनको प्रमुख अतिथि नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष एवं मध्य प्रदेशका प्रदेश कानुन न्याय तथा प्रदेश मामिला मन्त्री प्रमोद कुमार यादव सहभागी भएका थिए।
संघीयता कार्यान्वयनपछि सञ्चालनमा आएका स्थानीय तहहरू अहिले पनि अधिकांश भाडाकै घरमा सञ्चालनमा छन्। कतिपयले आफ्नै भवन निर्माण गरेका छन् भने कतिपयले जग्गा र आर्थिक अभाव देखाउँदै भाडाकै घरमा सेवा सञ्चालन गरिरहेका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल सकिने बेलासम्म पनि भवन निर्माणमा जनप्रतिनिधि उदासीन बनेका बेला पर्वतको फलेवास नगरपालिकामा 9वटा वडा कार्यालयका सुविधा सम्पन्न भवन निर्माण भइसकेका हुन्। 11 वडा रहेको नगरपालिकामा 2वटा वडाको जग्गा व्यवस्थापनसँगै भवन निर्माणको प्रक्रिया अगाडि बढेको छ। ग्रामीण क्षेत्रमा रहेको नगरपालिका स्थापना हुँदा कार्यपालिका भवन र वडा कार्यालयहरू अधिकांश भाडा र केही जीर्ण भवनमा सञ्चालित थिए। तर अहिले सबैजसो कार्यालयहरू सरकारी संरचनाबाटै सञ्चालनमा आएको नगर प्रमुख पदमपाडी शर्माले बताए। अब 2वटा वडा कार्यालयको भवन शिलान्यास गर्न बाँकी रहेको नगरपालिकाले जनाएको छ। स्थापनापछि 2 वर्ष भाडाको घरमा र 2 वर्ष फलेवास शिक्षा आयोजनाको कार्यालयबाट सञ्चालित प्रमुख प्रशासकीय भवन समेत गत महिनादेखि निर्माण सुरु गरिएको छ। भवन 18 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। नगरपालिकाको वडा नम्बर 9 भङ्गराको नवनिर्मित वडा कार्यालय भवन केही महिना अगाडि सम्पन्न गरेको हो भने यो सँगै वडा नम्बर 1, 4 र 6 को भवन पूर्ण रूपमा सञ्चालन भएर वडा कार्यालय समेत सञ्चालन भइसकेका हुन् भने अहिले वडा नम्बर 2, 3, 8, 10 र 11 को कार्यालय भवन निर्माणाधीन रहेका हुन्। चालु आर्थिक वर्षभित्र ती सबै भवन निर्माण सम्पन्न हुने नगरपालिकाले जनाएको छ।
शहीद संसद हेमनारायण यादवको 18औं स्मृति दिवसको अवसरमा नेकपा एकीकृत समाजवादीका भातृ संस्था युवा संघ नेपाल सिराहाले रक्तदान कार्यक्रम आयोजना गरेको छ। शहीद संसद यादवको 18औं स्मृति दिवसको अवसरमा युवा संघ नेपाल सिराहाले आयोजना गरेको रक्तदान कार्यक्रममा 50 जनाले रक्तदान गरेका छन्। युवा संघ नेपालका केन्द्रीय सदस्य निरज गोहिवार, युवा संघ नेपाल सिराहाका अध्यक्ष राजेश यादव लगायत 50 जनाले रक्तदान गरेका छन्। युवा संघ नेपाल सिराहाले रक्तदान लगायतका सामाजिक कार्यक्रम गर्दै आइरहेको र जिल्लामा रगत अभाव भइरहेको बेला रक्तदान कार्यक्रम आयोजना गरिएको युवा संघ नेपाल सिराहाका अध्यक्ष राजेश यादवले बताए। रगत अभावका कारण कुनै पनि व्यक्तिले ज्यान गुमाउन नपरोस् भन्ने भावनाले स्मृति दिवसको अवसरमा रक्तदान कार्यक्रम आयोजना गरिएको उनले बताए।
राष्ट्रिय समावेशी आयोगले हालै पेश गरेको खस आर्य समुदायको थर सूचीकरण सम्बन्धी प्रस्तावको कपिलवस्तुमा जनप्रतिनिधिहरूले विरोध जनाएका छन्। ऐतिहासिक रूपले तराईवासी समुदायलाई मधेसी वर्गबाट हटाएर खस आर्य वर्गमा सूचीकृत गर्न लागि भन्दै राष्ट्रिय समावेशी आयोगको सो प्रस्तावको विरोध गरिएको हो। कपिलवस्तु जिल्ला क्षेत्र नम्बर 2 का संघीय सांसद ब्रिजेश कुमार गुप्ता, राष्ट्रिय सभा सदस्य दीर्घनारायण पाण्डे, लुम्बिनी प्रदेश सभा सदस्य धरमबहादुर लाल श्रीवास्तव लगायतका जनप्रतिनिधिहरूले मधेसी समुदायलाई खस आर्यमा सूचीकृत नगर्न अनुरोध गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत राष्ट्रिय समावेशी आयोगमा ज्ञापन पत्र पठाएका छन्। ज्ञापन पत्र बुझाउन जाँदै गर्दा संघीय सांसद ब्रिजेश कुमार गुप्ताले आयोगले प्रस्ताव गरेको सूचीले मधेस र मधेसी जनताको सांस्कृतिक पहिचान लोप हुन सक्ने खतरा बढेको भन्दै सो सूची तत्काल संशोधन गर्न माग गरेका छन्। सो अवसरमा मायादेवी गाउँपालिका प्रमुख बजरङ्गी कुर्मी, कपिलवस्तु नगरपालिकाकी उपप्रमुख लक्ष्मीदेवी गुप्ता, यशोधरा गाउँपालिकाकी उपप्रमुख कन्यावती उपाध्याय, कपिलवस्तु नगरपालिकाका वडा अध्यक्षहरू सुदीप पौडेल र रविन्द्र तिवारी लगायतको उपस्थिति रहेको थियो।
तनहुँ जिल्लाको धार्मिक एवं पर्यटकीय तीर्थस्थल पराशर पार्क उचित संरक्षण अभावका कारण अलपत्र परेको छ। प्यास 5 स्थित मोदी सेतीको सङ्गम स्थल पाटनमा निर्माणाधीन सो पार्कलाई गत वर्ष सङ्घीय सरकारबाट 3 करोड 53 लाख रुपैयाँको बजेट परेको थियो। निर्माणाधीन पार्कको भौतिक संरचना दक्षिण पश्चिमतर्फ सेती नदी र उत्तर पूर्वतर्फ मादी नदीले गत असार श्रावणको बर्खे बाढीले कटान गरी 9वटा बरपिपलका चौतारीहरू, शवदाह स्थल र पाटन युवा क्लबको सक्रियतामा निर्माण गरिएको 8वटा विश्राम स्थल समेत मादी सेती नदीको बाढीले बगाएपछि हालसम्म उक्त पार्कको पुनर्निर्माण नहुँदा स्थानीयवासी चिन्तित बनेका छन्। निर्माणाधीन पार्कका टाइल, रड, छड, स्टिल रडहरू चोरी हुँदा पनि सरोकारवाला निकाय मौन हुनु दुखद भएको स्थानीयहरूको गुनासो रहेको छ। माछा आकारको पोखरीमा लेउ, झार र दैनिक घुम्न आउने आन्तरिक एवं बाह्य पर्यटकले चटपट, चिजबल, चाउचाउ लगायतका खोलहरू सो पोखरीमा फालिदिँदा डस्टबिन जस्तो बनेको छ। निर्माण कम्पनी तथा सङ्घीय सरकारदेखि स्थानीय सरकारको समन्वय हुन नसक्दा पार्क लथालिङ्ग अवस्थामा पुगेको हो। व्यास र पराशर ऋषिको जन्म एवं तपोभूमिमा निर्माण भइरहेको पार्कलाई आन्तरिक एवं बाह्य पर्यटकको आकर्षणको केन्द्र बनाइने लक्ष्य राखिए तापनि समयमा नै निर्माण सम्पन्न हुन नसक्नु र बनेका संरचना समेत संरक्षण अभावमा भत्किन जानु चिन्ताको विषय बनेको छ।
काभ्रे जिल्लाका 13वटा स्थानीय तहमा विद्यार्थीलाई खोप दिन थालिएको छ। विद्यालय बन्द भए पनि खोप अभियानका लागि विद्यालय खोलिएको छ। जिल्लामा करिब 70% विद्यार्थीलाई खोप लगाइसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर पुरुषोत्तम राज सेडाईले माघ 15 देखि 20 गतेसम्म खोप लगाउने मिति तय गरेर खोप लगाउने अभियान सञ्चालन भइरहेकोमा मंगलबारसम्ममा 70% विद्यार्थीहरूलाई खोप लगाइसकेको बताए। बनेपा नगरपालिका स्वास्थ्य शाखाका स्वास्थ्य अधिकृत शम्भु कुमार महतोले बनेपा नगरभित्रका 36वटा केन्द्रहरू सञ्चालन गरी 17 देखि 21 गतेसम्म खोप अभियान सञ्चालन गरिरहेको बताए। 17 गतेदेखि 20 गतेसम्म सबै खोप केन्द्रमा खोप लगाउने अभियान सञ्चालन हुने र कारणवश छुटेकाहरूका लागि 21 गते थप समय उपलब्ध गराएर तोकिएको खोप केन्द्रबाट खोप लगाउने अवसर प्रदान गर्न लागेको उनको भनाइ छ।
भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी, अव्यवस्थित बसोबास गर्ने समुदायहरूलाई जग्गाधनी प्रमाणपत्र वितरण गर्न सम्झौता पत्र हस्तान्तरण गरिएको छ। जिल्ला समन्वय समितिको कार्यालयमा आयोजित एक कार्यक्रममा दसैँ स्थानीय तहका प्रमुख एवं राष्ट्रिय भूमि आयोगका बीच उक्त सम्झौता पत्र हस्तान्तरण गरिएको हो। राष्ट्रिय भूमि आयोगका तनहुँ जिल्ला अध्यक्ष रामचन्द्र अधिकारी मार्फत दसैँ स्थानीय तहका प्रमुखहरूले राष्ट्रिय भूमि आयोगका केन्द्रीय सदस्य वासुदेव हुमागाई समक्ष सम्झौता पत्र हस्तान्तरण गरिएको हो। तनहुँ जिल्लाका 6 गाउँपालिका र 4 नगरपालिकामा बसोबास गर्ने भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित बसोबास गर्ने देवघाट गाउँपालिकाका आबु खैरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिका, भीमाद गाउँपालिका, ब्यास नगरपालिका, म्याग्दे गाउँपालिका, घिरिङ गाउँपालिका भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्ने वर्गले जग्गाधनी प्रमाण पूर्जा पाउनेछन्।
राष्ट्रिय सभा सदस्यमा हालै निर्वाचित झापा बिर्तामोड 1 निवासी गोपाल कुमार बस्नेतलाई जिल्लाका सामाजिक संस्था र नागरिक क्षेत्रबाट सम्मान गरिएको छ। बस्नेतले शिक्षा, स्वास्थ्य, साहित्य लगायतका क्षेत्रमा पुर्याएको योगदानको मूल्याङ्कन गर्दै मंगलबार एक कार्यक्रमबीच जिल्लाका 36वटा सामाजिक संस्थाले उनलाई सम्मान सहित बधाई प्रकट गरेका हुन्। उनलाई नेपाल जेसिज, नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 1, राष्ट्रिय उपभोक्ता मञ्च, नेपाल परिवार नियोजन संघ, झापा गोल्ड कप लगायतका संस्थाले सम्मान गरेका हुन्। बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश शिवाकोटी, नेपाल जेसिजका पूर्व राष्ट्रिय अध्यक्ष अनिल कुमार ठेटवाल, वीरता लेडी जेसिजकी संस्थापक अध्यक्ष शारदा ढकाल रिजाल लगायतले उनलाई सम्मान पत्र प्रदान गरेका थिए।
अर्घाखाँचीको सन्धिखर्कमा अत्याधुनिक स्तरको कोल्ड स्टोर बन्ने भएपछि स्थानीय कृषकहरू खुसी भएका छन्। कृषकहरूले उत्पादन गरेको फलफूल तथा तरकारीको सुरक्षित भण्डारण गर्न सन्धिखर्क नगरपालिकाको वडा नम्बर 1 को हटारीमा कोल्ड स्टोर निर्माण गर्न थालेको हो। पहिलो तलामा 2 च्याम्बर कोल्ड स्टोर, दोस्रो तलामा 17वटा सटर र तेस्रो तलामा कार्यालय तथा नास्ता पसल सहितको चिस्यान केन्द्र 7,79,47,207 रुपैयाँको लागतमा निर्माण गर्न थालिएको सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताए। 150 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माण भएपछि कृषकहरूलाई सहज हुने तथा युवाहरू स्वरोजगार मार्फत आत्मनिर्भर बन्ने नगर प्रमुख भूषालको भनाइ छ। चिस्यान केन्द्रको अभावमा तरकारी तथा फलफूलहरू मौसमी समयमा कृषकहरूले सस्तो मूल्यमा बिक्री गर्न बाध्य छन्।
नेपालमा अन्य महिलाहरूको तुलनामा अपाङ्गता भएका महिलाहरू बढी हिंसाको मारमा परेको एक कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। उनीहरूले अपाङ्गता नभएका महिलाको तुलनामा अपाङ्गता भएका महिलाहरू 2 गुणा बढी हिंसाको मारमा परेको बताएका हुन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजनामा अर्घाखाँचीको सन्धिखर्कमा अपाङ्गता भएका व्यक्तिमाथि हुने यौन तथा लैङ्गिक हिंसा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। कार्यक्रममा राष्ट्रिय अपाङ्गता महासंघका केन्द्रीय अध्यक्ष मित्रलाल शर्माले पहुँचको अभाव हुनाले अपाङ्गता भएका महिलाहरू हिंसामा परेको उजुरीहरू कम पर्ने गरेको बताए। कार्यक्रममा जिल्ला न्यायाधिवक्ता श्यामसुन्दर चौधरी, प्रहरी निरीक्षक सुजन विक्रम शाह, जिल्ला प्रशासन कार्यालय नायब सुब्बा राजन पाण्डे लगायतले मन्तव्य राखेका थिए।
दिपायल सिलगढी नगरपालिका वडा नम्बर 5 का 285 जनालाई वडा अध्यक्षद्वारा न्यानो कपडा वितरण गरिएको छ। चिसो मौसममा वडाका ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरूलाई वडा अध्यक्ष मदन भण्डारीले न्यानो कपडा वितरण गरेका हुन्। वडाका विभिन्न टोल टोलमा गएर स्वयं अध्यक्ष भण्डारीले कम्बल ओढाएर कपडा वितरण गरेका हुन्। चिसो मौसममा राम्रो खालको कम्बल पाएपछि आफूहरूलाई राहत मिलेको स्थानीयले बताए। स्थानीय पदम भुलेका अनुसार घरमा यो मौसमले समस्या भएको बताउँदै न्यानो लुगाले राहत भएको उनले बताए। दिपायल सिलगढी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मदन भण्डारीले वडामा रहेका विपन्न, ज्येष्ठ नागरिक, एकल महिला लगायतका व्यक्तिलाई छनौट गरेर कम्बल वितरण गरेको बताए। शीतलहरले चिसो भएकै कारण वितरण गरेको कम्बलले स्थानीयलाई केही राहत पुग्ने अपेक्षा गरेको उनले बताए।
7 लाख निजी खर्चमा हेलिकप्टर चार्टर गरी बिरामीको उद्धार गरिएको छ। नामखा गाउँपालिका 6 स्थित लिमीका 47 वर्षीय पेमा नुर्बु लामाको माघ 16 गते आफ्नै व्यक्तिगत खर्चमा नामखा गाउँपालिकाको हिल्सा नाकाबाट हेलिकप्टरमा उद्धार गरी काठमाडौँ पठाइएको बिरामीका आफन्त कुन्चोक तामाङले बताए। उनका अनुसार 2 वर्षदेखि कामको सिलसिलामा चीनको पुराङ काउन्टीको ताक्लाकोटमा रहँदै आएका बिरामीको उपचार हुन नसकेपछि घर परिवारका सदस्य तथा आफन्त मिलेर हुम्लाको स्थानीय प्रशासनलाई माघ 10 गते अनुरोध गरेपछि बिरामीको उद्धार भएको हो। बिरामीको ताक्लाकोटमा उपचार हुन नसकेपछि महावाणिज्य दूतावास र स्थानीय प्रशासनको समन्वयमा हिल्सा ल्याई हेलिकप्टरबाट काठमाडौँ उद्धार गरिएको हो। ताक्लाकोटबाट हिल्सासम्म चीन सरकारले पुर्याए पनि हिल्सादेखि यता बाक्लो हिमपातका कारण 5000 मिटर अग्लो नारा लेकमा अत्याधिक हिमपात भएका कारण हेलिकप्टरकै आवश्यकता परेको हुँदा आफ्नो व्यक्तिगत खर्चमा हेलिकप्टर चार्टर गर्न बाध्य भएको आफन्त तामाङले बताए।
विश्व ब्याडमिन्टन संघ BWF को विश्व जुनियर वरीयता क्रममा शीर्ष स्थानमा पर्न सफल नेपाल ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाललाई इटहरीमा सम्मान गरिएको छ। सुनसरी ब्याडमिन्टन एकाडेमी लगायतका ब्याडमिन्टन खेलसँग विभिन्न क्लबहरूको संयुक्त आयोजनामा नगद 51,000 सहित सम्मान गरिएको हो। इटहरी ब्याडमिन्टन क्लबका अध्यक्ष मणिराज गुरुङ र प्रदेश नम्बर 1 का प्रदेशसभा सदस्य लिलम बस्नेतले दाहाललाई नगद सहित सम्मान गरेका थिए। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य तथा नेपाल ब्याडमिन्टन संघका उपाध्यक्ष चन्द्रशेखर लामा, ब्याडमिन्टन प्रमुख प्रशिक्षक सुदीप योन्जन, अन्तर्राष्ट्रिय रेफ्री उदय अर्यालको उपस्थिति रहेको थियो।
एभिन्युज खबर समाचारदाता सुजित कुमार झाद्वारा मैथिली भाषामा लिखित अनुसन्धानमूलक पुस्तक पुनि पुनि हो त विवाहको लोकार्पण कार्यक्रम एक समारोहका बीच सम्पन्न भएको छ। राम जानकीको विवाह सम्बन्धमा लेखिएको सो पुस्तकको प्रकाशन मधेस सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले गरेको छ। 688 पृष्ठको सो पुस्तकको यसअघि संघीय संस्कृति मन्त्रालय विद्यापति पुरस्कार कोषले 1 लाखको पुरस्कार प्रदान गरेको थियो। पुस्तकको लोकार्पण मधेस सरकारको भौतिक पूर्वाधार मन्त्री राम सरोज यादव र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न महतोले संयुक्त रूपमा गरेका हुन्। पुस्तकलाई मधेस प्रदेशभित्र रहेका प्रदेश, नगरपालिका, गाउँपालिका, मन्त्रालय र प्रमुख कार्यालयमा राखिने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न महतोले जानकारी दिए।
जिल्ला प्रहरी कार्यालय काभ्रे र बनेपा हेल्थ केयर प्रालीको संयुक्त आयोजनामा काभ्रे जिल्ला बनेपा नगरपालिका स्थित 4 दोबाटोमा जिल्ला प्रहरी कार्यालय काभ्रे प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशी र बनेपा हेल्थ केयर प्रालीका सञ्चालक जीवित थापाको उपस्थितिमा मास्क वितरण तथा स्वास्थ्य सचेतना कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा कोभिड-19 को नयाँ भेरिएन्ट संक्रमण दर पुनः बढ्दै जानु तर जनमानसमा मास्क लगाउने प्रवृत्ति घट्दै जानाले आउँदा दिनहरूमा कोरोना संक्रमण दर तीव्र रूपले वृद्धि हुन सक्ने कुरालाई मध्यनजर गर्दै मास्क वितरण तथा स्वास्थ्य सचेतना कार्यक्रम आयोजना गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले बताएको छ। चालक सहचालक 168 जना र सर्वसाधारण 145 जनाको स्वास्थ्य जाँच गर्नुका साथै 760 जना व्यक्तिहरूलाई मास्क वितरण गरिएको थियो। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपाल र अनेरा सेब्यु रामपुरले बेझाडमा सरकार विरुद्ध मसाल जुलुस सहित विरोध प्रदर्शन गरेको छ। राष्ट्रिय युवा संघ नेपाल रामपुर नगर कमिटी तथा अनेरा सेब्यु रामपुरले मूल्य वृद्धि, असंवैधानिक अभिव्यक्ति र निर्वाचन नगर्ने चलखेलका विरुद्ध विरोध प्रदर्शन गरेको हो। जुलुसलाई राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सचिव तुलबहादुर अधिकारी, अनेरा सेब्युका केन्द्रीय सचिवालय सदस्य शङ्कर गौतम र राष्ट्रिय युवा संघ नेपाल पाल्पा जिल्ला अध्यक्ष टीका थापाले सम्बोधन गरेका थिए। मसाल जुलुसमा सहभागीहरूले मूल्य वृद्धि, भ्रष्टाचार, वैदेशिक हस्तक्षेप, असंवैधानिक कदम, मन्त्रीहरूको गैर जिम्मेवारी अभिव्यक्तिको विरुद्धमा नारा लगाउँदै सरकारको राजीनामाको माग समेत गरेका थिए। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशभरका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।